नमस्कार, अहिले देख्न सक्नुहुन्छ दुल्लु अस्पतालमा भइरहेको कोरोना भाइरस अर्थात् कोभिडको बारेमा विभिन्न फिभर क्लिनिकहरूबाट चाहिँ स्वास्थ्य सेवा सञ्चालन भइरहेको अवस्था देख्न सक्छौँ। आज हामी दैलेखको दुल्लु अस्पतालमा स्थलगत भ्रमणको उसमा चाहिँ म यहाँ उपस्थित भइरहेको छु। सम्पूर्णलाई म यो हेल्थ इन्फर्मेसन टिभीबाट अहिले कर्णाली प्रदेशका विभिन्न स्थानहरूमा गई यो स्वास्थ्य कोभिड अथवा कोरोना भाइरसको चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि के के देखाइरहेको। यो चाहिँ दुल्लु अस्पतालको क्वारेन्टाइन हो। यो दुल्लु अस्पतालमा अहिले डाक्टर पूजा लगायत त्यहाँका 35 जना स्टाफहरूले चाहिँ सेवा गरिरहनु भएको छ। देखिसक्नु भएको छ यो फिभर क्लिनिक र दुल्लु अस्पताललाई चाहिँ व्यवस्थित तरिकाले अहिलेसम्मको ओपिडी सेवा सञ्चालन बन्द गरे तापनि फिभर क्लिनिकबाट सम्पूर्ण बिरामीहरूलाई चेक जाँच गरिरहेको हामीले पाएका छौँ। कृपया यो हेल्थ इन्फर्मेसन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। नमस्कार डाक्टर साहब।
नमस्कार।
डाक्टर साहबसँग कुरा गर्दछु।
आज म हेल्थ इन्फर्मेसन टिभीबाट अहिले स्थलगत भ्रमणमा चाहिँ दैलेख दुल्लु अस्पतालमा आइपुगेको छु। यहाँको वस्तु अवस्थाबारेमा जानकारी लिनको लागि यहाँको डाक्टर, यहाँको प्रमुख चाहिँ डाक्टर पूजा विशीसँग कुराकानी गर्दैछौँ हामी आज। डाक्टर साहब, अहिले कोभिड-19 जुन कोरोना भाइरस विश्वमा त्रसित बनाइरहेको छ र यो कता कता नेपालमा पनि अहिले चाहिँ 5 जना केसको चाहिँ आइडेन्टिफाई र डायग्नोसिस भइसकेको अवस्था छ र आगामी दिनमा यो दुल्लुमा अहिले लकडाउनको 10औँ दिन बितिसक्दाखेरि दुल्लु अस्पतालमा चाहिँ के कसरी सेवा प्रदान गर्नुभएको छ सेवाग्राहीलाई, यसको बारेमा जानकारी गराइदिनु न।
हामीले चाहिँ अब लकडाउन भए लगत्तै चाहिँ ओपिडी सेवा चाहिँ अब रद्द नै गरेका छौँ र फिभर क्लिनिक मात्रै भइरहेछ। डेली फिभर क्लिनिकमा चाहिँ दुई दुईजना हाम्रो स्टाफको रोटेसनमा गरेर ड्युटी गर्ने गरेको छ। प्रपर पिपिई चाहिँ उहाँहरूले नै लगाएर बस्नुहुन्छ। अनि बाँकी केसहरूमा चाहिँ इमर्जेन्सी र हाम्रो म्याटर्निटी सेवा चाहिँ अब पहिले जसरी नै भइ नै रहेको छ। र एभरेजमा चाहिँ अहिले हाम्रो अहिलेको हालको दिनसम्म चाहिँ अब फिभरमा क्लिनिकमा मात्रै, तर फिभर क्लिनिकमा फिभर मात्रै नभएर पनि अहिले मान्छेहरू चाहिँ कन्फ्युज भएर अरू केसहरू पनि त्यही नै आइरहेछ। हामीले इन्ट्री चाहिँ त्यही गरेर आउनुभएको सबैको फिभर चाहिँ लिने गरेका छौँ। अहिले चाहिँ हामीले 130 जना जस्तो गरेको छ। पहिलाको रेसियोभन्दा त एकदमै कम घटेको छ। डेली बेसिसमा चाहिँ हाम्रो एभरेजमा 25 जना जस्तो आइराख्नु भएको छ। योमा चाहिँ इमर्जेन्सी र म्याटर्निटीको चाहिँ नजोडिकन। र आउनुभएको पनि सबैमा चाहिँ ज्वरो चाहिँ नभएको अवस्था पनि हुन्छ। रेकर्डेड नै फिभर चाहिँ अलिक कमै छ। आजको दिनसम्म हाम्रो जम्मा रेकर्डेड फिभर चाहिँ 9 जनालाई मात्रै थियो। त्यतिजना जसले मलाई ज्वरो आयो भनेर आउनुभएकोमा पनि यहाँ रेकर्ड गर्दाखेरि चाहिँ हामीले नाप्दा चाहिँ 9 मात्रै जनामा मात्रै पाएको छौँ। र अनि त्यसको साथसाथै ट्राभल हिस्ट्री चाहिँ मा चाहिँ 4 जना चाहिँ इन्डियाबाट फर्स्टमै आउँदा नै हामी इन्डियाबाट आएको यति दिन भयो, घरमै बसिरहेको छौँ, होम क्वारेन्टाइनमा बसिरहेको छौँ भन्दै हुनुहुन्थ्यो। अलिकति अवेरै हुनुहुन्थ्यो उहाँहरू चाहिँ, तर रेकर्ड गर्दा फिभर थिएन उहाँहरूको पनि। हामीले चाहिँ त्यही अब घरमै बस्नु तपाईँहरू भनेर नै सजेस्ट गऱ्यौँ अहिलेलाई। अनि केही प्रब्लम भयो भने आउनुभएको आफूलाई शङ्का लागेको जति सबैलाई चाहिँ मैले मेरो व्यक्तिगत नम्बर तथा यहाँ काम गर्नुहुने अर्को डाक्टर साहबको नम्बर पनि अहिले लेखेरै चिटमै लेखेरै दिने गरेको छौँ। केही थप केही भयो भने सोध्नु होला, हामीलाई फोन गरेर मात्रै आउनु होला भनेर पनि भनेको छौँ।
यो चाहिँ दुल्लु नगरपालिकाका 13वटा जुन वडाको चाहिँ केन्द्रबिन्दु भनेको दुल्लु अस्पताललाई मानिन्छ। यहाँ चाहिँ अहिले डाक्टर कतिजना हुनुहुन्छ?
अहिले हालमा चाहिँ हामी 2 जना मात्रै छौँ।
हजुर, 2 जना डाक्टरले यसको दुल्लु नगरपालिकाका 13वटा वडालाई चाहिँ व्यवस्थित गर्नको लागि अनि यहाँ चाहिँ क्वारेन्टाइनहरू प्रत्येक वडामा चाहिँ बनाइएको अवस्था मैले स्थलगत भ्रमणमा हिजो मात्रै पाएको थिएँ र यहाँको मेयर साहबसँग कुराकानी गर्दै गर्दाखेरि नाउलेमा चाहिँ 20 जना चाहिँ इन्डियाबाट आएको जुन चाहिँ नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ राखिएको रहेछ होइन। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ, के गरेर उहाँहरूलाई हेरिरहनु भएको छ? त्यहाँ त स्वास्थ्य कर्मीले मात्रै हेरेर पुग्दैन जस्तो लाग्छ मलाई।
अहिलेलाई चाहिँ तपाईँको फिभर नाप्नु त हाम्रो प्यारामेडिकहरूले नै पनि सकिहाल्नुहुन्छ होइन। अहिले नै हामीले चाहिँ हेरेका छैनौँ। हामीले चाहिँ के भयो भने फर्स्टमा हामीलाई सम्पर्क गरेर अनि मात्रै गर्नु भन्ने कुरा भएको छ। अब केही समस्या आयो भने नै हेर्ने कुरा भएको छ त्यहाँ चाहिँ। अब हिजो चाहिँ कुरा चाहिँ गर्नुभएको थियो हाम्रो यता नगरपालिकाबाट।
पनि त्यो विषयमा चाहिँ क्वारेन्टाइन कतिजनाको चाहिँ सकिन आँटिसक्यो भन्ने कुरा गर्नुभएको थियो। फर्स्टमा उताबाट केही आएपछि मात्रै फलो गर्ने सोचेछौँ हामीले चाहिँ।
अहिले यो दुल्लु अस्पतालमा जुन चाहिँ तपाईँले यहाँको प्रमुखको भूमिका निर्वाह गर्दै गर्दाखेरि र प्लस चाहिँ यहाँ दुल्लु अस्पतालमा चाहिँ अन्य स्टाफलाई व्यवस्थापन गर्नको लागि यो त कुनै ठुलो मान्छे भन्दैन, यो रोगले कुनै चाहिँ सानो मान्छे भन्दैन, कोही धनी मान्छे भन्दैन, तर यो रोग चाहिँ कोभिड-19 जुन कोरोना भाइरस छ त्यसलाई चाहिँ बच्नको लागि पहिला त स्वास्थ्यकर्मी बाँच्नु पर्यो नि त, होइन र? त्यसपछि स्वास्थ्यकर्मीको लागि तपाईँको प्रमुखको हैसियतले तपाईँले चाहिँ यहाँको स्थानीय तह र यहाँको नगरपालिकाका प्रमुखसँग कसरी कोअर्डिनेसन गरेर उहाँको सेफ्टीको बारेमा के अपनाउनु भएको छ?
त्यो चाहिँ हाम्रो लकडाउन भएको दोस्रो तेस्रो दिनहरूमा हाम्रो डेली जस्तै अब हाम्रो मिटिङ भनौँ क्लोज रुममा चाहिँ गरेका थिएनौँ, छतमा नै डिस्कसन चाहिँ भइरहेको थियो त्यति बेला नै। अनि तुरुन्त नै हामीले माग फारमहरू लिस्टहरू बनाएर के के सामान हामीलाई तुरुन्त चाहिन्छ भनेर लिस्ट दिइहाल्यौँ।
हजुर।
तर लकडाउन भए तापनि उहाँहरूले चाहिँ दुईचोटि जस्तै गएर हामीलाई सामानहरू चाहिँ ल्याइदिनु भयो। आज पनि थप अस्ति छुटेको सामानहरू आज पनि आउँदैछ र त्यसमा पनि अपुग चाहिँ छ होइन। N95 mask चाहिँ अब हाम्रो लगभग 35 जना कर्मचारी हुनुहुन्छ हस्पिटलमा मात्रै, सबैलाई प्रोभाइड गर्न सकेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर हामीले त्यो N95 नै प्रपर मास्क चाहिँ पाउँदै पाएनौँ। सर्जिकलमा पनि भन्नुहुन्छ भने अब कार्बनवाला भन्छ है, यो कालो कलरवाला 5% मात्रै छ भन्छ यसको सेफ्टी है, यो मात्रै पनि पायो हामीले, पहिलाको सर्जिकल मास्कको पनि पाइएन।
हजुर।
यो आउन चाहिँ आयो तर अब जे चाहिन्थ्यो त्यो चाहिँ आएन भनौँ न, क्वालिटीको चाहिँ अलि आएन।
हजुर। हजुर। हजुर।
अनि पिपी पनि अस्ति एक लट चाहिँ पिपी चाहिँ आयो, त्योभन्दा पनि त्यो चाहिँ त्यो लटको चाहिँ हामीले उता हेल्थ पोस्टहरूमा वितरण गरेर अहिले चाहिँ नयाँ आज चाहिँ आउँदैछ नयाँ लिस्टको चाहिँ। नगरपालिकाले चाहिँ त्योमा चाहिँ छिटो गरिदिनु भयो, त्यो चाहिँ उहाँहरूले गर्नै भएको जे जस्तो सकिन्छ पैसाहरूमा पनि नअट्काएर छिटो छिटो गरेर त्यो काममा चाहिँ अब आफ्नै ट्रान्सपोर्टेसन गरेर उहाँहरूले त्यो चाहिँ सहयोग गरिदिनु भयो।
हजुर।
त्यति बेलामा चाहिँ अहिले चाहिँ धेरै कुराहरू चाहिँ फोनबाट नै डिस्कसन भइरहेछ अहिले चाहिँ थप के गर्ने भन्ने कुराहरू चाहिँ।
हिजो मात्रै मैले चाहिँ मेयर साहबलाई भनेको थिएँ, दुल्लु अस्पतालमा चाहिँ जुन 35 जना कर्मचारी हुनुहुन्छ, 35 जना कर्मचारीको उहाँहरूले आफ्नो यहीँ बस्ने र यहीँ खानेको व्यवस्थापन गर्न गरिसकेको छु भनेर भन्नुभएको छ। र यहाँ आउँदाखेरि मैले प्रपरली स्टाफहरू चाहिँ म्यानेज भएको अलिकति देखिनँ, होइन। यो चाहिँ खास हजुरको उस स्थानबाट र हजुरको स्तरबाट चाहिँ कर्मचारीहरूलाई व्यवस्थापन गर्नको लागि हजुरले के उ गर्नुभएको छ, उहाँहरूलाई कसरी ड्युटी राख्ने, प्लस चाहिँ यहाँ चाहिँ आइसक्यो फिभर केस आइसक्यो, लगभग ट्राभल हिस्ट्री पनि मिल्छ, कोरोना कोभिड अर्थात् कोरोना भाइरसको सबै हिस्ट्री पनि मिल्छ, त्यसको लागि चाहिँ आयो भने तपाईँले त्यसलाई व्यवस्थापन गर्नको लागि यसको यहाँ चाहिँ हस्पिटलमा के के व्यवस्थापन छ, जस्तो आइसोलेसनका कुराहरूदेखि लिएर अक्सिजनका कुराहरूमा के गर्नुभएको छ?
हाम्रो आइसोलेसनमा चाहिँ 5वटा बेड तोकेका छौँ अहिलेलाई। अक्सिजनमा चाहिँ अहिले चाहिँ सबै सिलिन्डर त हामीसँग 18वटा नै थियो होइन अक्सिजन सिलिन्डर, अहिले चाहिँ त्यो पनि सकेर 2-3वटा मात्रै बाँकी छ। अनि त्यो अलावा चाहिँ कन्सन्ट्रेटर छ होइन अक्सिजनको लागि। अनि अरू चाहिँ अब हाम्रो साइडबाट त भेन्टिलेटर सेवाहरू त्यस्तो आइसियु सेवाहरू केही पनि छैन होइन। जटिल हुन गयो भने त हामीले प्रदेश हस्पिटलमै सुर्खेतमै रिफर गर्नु नै पर्छ।
हजुर।
अनि स्टाफहरूमा चाहिँ हाम्रो खास अहिले चाहिँ नपुगेको चाहिँ हाम्रो 5-6 जना स्टाफहरूलाई चाहिँ क्वार्टरको अलिकति समस्या भयो क्या अहिलेलाई।
हजुर।
त्यही भएर चाहिँ उहाँहरूले होमबाटै घरबाटै अप एन्ड डाउन गरिराख्नु भएको छ समस्या, नत्र अरू बाँकी स्टाफ चाहिँ हाम्रो सबै क्वार्टरमै हुनुहुन्थ्यो। त्यही भएर अब घरतिर नगयो भने उताबाट पनि ट्रान्समिट नहुने, यताको पनि उता नसर्ने, उताबाट पनि यता नआउने, त्यो चाहिँ सेफ हुन्थ्यो। हामीले चाहिँ 5-7 जनालाई चाहिँ अलिकति त्यो क्वार्टरको व्यवस्था पनि गर्न सकिरहेको छैनौँ। यद्यपि अब बस्नु परि नै हालेमा उहाँलाई चाहिँ अप्सनमा चाहिँ हामीले उहाँहरूले चाहिँ उहाँहरूको माग चाहिँ के छ भनेपछि खानाको व्यवस्था चाहिँ अस्पतालबाट गरिदिनु, त्यस पछाडि चाहिँ बस्ने चाहिँ हामीले अरेन्ज गर्ने भनेको छ। अहिलेलाई चाहिँ कन्फरेन्स रुम पनि हाम्रो ठुलो कन्फरेन्स रुम नै छ, इनकेस बस्नु पऱ्यो भने त्यो र अनि अरू अन्य स्टाफसँग कोअर्डिनेट गरेर त्यसरी पनि म्यानेज गरौँ भन्ने त्यो अप्सन चाहिँ मैले उहाँहरूलाई दिएको छु। त्यसको खानाको मात्रै अरेन्जमेन्ट अफिसले गरिदियो भने उहाँहरू बस्न चाहिँ रेडी हुनुहुन्छ नर्मली। अनि एकैचोटि सबै स्टाफहरूको ड्युटी एकैचोटि राख्ने गरेको छैन।
हजुर।
अब इनकेस केस केही आइहाल्यो भने सबैजना एकैचोटि एक्सपोज नहोस् भनेर पनि रोटेसनमा टिम टिम बनाएर रोटेसनमा गइरहेछ अहिले चाहिँ।
हजुर।
त्यही भएर पनि तपाईँले अहिले जम्मैजनाले नदेख्नुको रिजन पनि त्यही नै हो।
अनि अनि मैले चाहिँ हिजो यहाँ चाहिँ दुल्लु नगरपालिकाको केही स्थानमा चाहिँ मैले 3-4 वटा वडा पनि भिजिट गर्न पाएको थिएँ। त्यहाँ जाँदाखेरि दुल्लु अस्पतालमा गएपछि फिभरहरू आएको पेसेन्ट भनेपछि नहेर्ने अलिकति होइन, उहाँहरू स्टाफहरूले अथवा चाहिँ कसले हो, अनि यस्तो अलिकति हामीलाई चाहिँ त्यो खालको वातावरण उपचार प्रपरली उपचार भएन भन्ने कुरा चाहिँ गुनासो पोख्नु भएको थियो।
हजुर।
त्यसको लागि त्यो के भएको थियो? 2-4 दिन अगाडि एउटा यस्तो केस पनि आएको छ भन्ने कुरा।
ए, त्यस्तो मेरो जानकारीमा त त्यस्तो त छैन होइन।
हजुर
दिउँसो अब दिउँसो आउनुभयो कि बेलुका कहिलेको कुरा हो होइन। फिभर क्लिनिक त अब 10 to 5 चलिरहेछ।
हजुर
अब दिउँसो आउनुभयो भने फर्स्टमा चाहिँ ह्यान्ड वास गर्न पठाएर सर्टेन हामीले 1 मिटरको चाहिँ प्रपर डिस्टेन्स चाहिँ मेन्टेन गरेर गरिरहेको छौँ।
हजुर
मेबी उहाँहरूलाई पहिलाको जसरी अब नछोएर त्यस्तो नजिक नआएर त्यस्तो अनुभव भएको पनि हुनसक्छ होइन।
हजुर
हात धोएर फिभर त सबैले नाप्ने गरेको छ, इभन म नै बसिरहेको हुन्छ कति अल्टरनेट डेमा होइन फिभर क्लिनिकमा, त्यस्तो त
हजुर। अनि यो इनकेस चाहिँ डाक्टर साहब मैले भन्न खोजेको कस्तो भने चाहिँ अब हामीसँग थ्रोट स्वाब निकाल्नुपर्छ जस कोभिड-19को चाहिँ डायग्नोसिसको लागि र ल्याबमा पठाउनको लागि। अब यदि चाहिँ दैलेखमा इन्डिया जानेको सङ्ख्या दुल्लुमा धेरै छ अनि 209 जना पनि यहाँ भिड्दिसक्नु भएको छ दुल्लु नगरपालिकाभित्र भन्ने कुरा तथ्याङ्कले बताएको छ। अब त्यस्तो इनकेस त्यस्तो मान्छे भेटिहाल्यो भने त्यसको लागि चाहिँ यहाँदेखि प्रदेशसँग चाहिँ कोअर्डिनेट गर्नको लागि प्लस चाहिँ त्यो ल्याबमा चाहिँ पठाउन थ्रोट स्वाब पठाउनको लागि के छ, त्यसको लागि केही छ?
त्यसमा चाहिँ उता हामीले चाहिँ प्रदेशमा फोन गरेर होइन, हामीले चाहिँ आफैले चाहिँ गरेका छैनौँ।
हजुर
मैले त्यो राकमको इक्जाम्पल अनुसार चाहिँ त्यहाँ चाहिँ हामीले फर्स्टमा फोन गऱ्यो भने चाहिँ सुर्खेतबाटै टिम आएर स्वाब निकालेर गइदिनुहुन्छ भन्ने कुरा सुनेको थिएँ मैले होइन।
हजुर।
यसको लागि चाहिँ मैले जिल्ला अस्पतालमा पनि दैलेखमा पनि सोधेको थिएँ। हाम्रो नजिकको अब जिल्ला अस्पताल त्यो भएर फर्स्टमा हामीले उता कोअर्डिनेट गर्छौँ अथवा प्रदेशमै गर्छौँ। अब चाहिँ त्यस्तो आयो भने अहिलेसम्म चाहिँ अब आएको छैन त्यस्तो पठाउनै पर्ने चाहिँ।
अहिले हाम्रो चाहिँ प्रदेशमा चाहिँ क्युसी ल्याब भन्ने स्थापना भएको छ। त्यसमा चाहिँ 3 जना चाहिँ यो ल्याबबाट ट्रेन्ड हुनुहुन्छ, जुन चाहिँ थ्रोट स्वाब निकाल्नको लागि प्रदेश सरकारले चाहिँ अस्ति भर्खरै पठाएर काठमाडौँ टेकु हस्पिटलबाट उहाँहरू चाहिँ ट्रेनिङ ल्याएर आउनुभएको छ।
हजुर
त्यसो भए चाहिँ तपाईँले चाहिँ यदि त्यस्तो इनकेस चाहिँ पऱ्यो भनेदेखि प्रदेशसँग कोअर्डिनेट गर्ने विचार गर्नुभएको छ र आगामी दिनमा चाहिँ यो दुल्लु अस्पताललाई चाहिँ व्यवस्थित बनाउन र दुल्लु नगरवासीलाई चाहिँ सेवा गर्नको लागि चाहिँ के के भइदिएको भए र यहाँका जनताहरूले सेवा सजिलै पाउँथे जस्तो लाग्छ, त्यसको लागि केही कुरा बताइदिनु न।
भयो। हजुर हजुर। अब आगामीको दिनमा चाहिँ हामीले अहिलेको लागि चाहिँ अब क्वारेन्टाइन आइसोलेसनहरू चाहिँ भयो होइन। फर्स्टमा चाहिँ हाम्रो लागि चाहिँ अब पिपी पनि अब लास्ट टाइमको चाहिँ अलि धेरै वाटरप्रुफहरू चाहिँ थिएन होइन। अब आजको चाहिँ वाटरप्रुफ आएको छ भन्नुभएको छ, मैले पनि हेर्न पाएको छैन, सामान यहाँ चाहिँ आइपुगेको छैन अस्पतालमै। त्यसको अलावा चाहिँ मास्क चाहिँ प्रपर होइन, कि त सर्जिकल मास्क अब N95 नै भयो भने चाहिँ एकदम बेस्ट हुन्थ्यो भन्ने हो। अहिलेलाई चाहिँ अब प्रपरली यो गरे नै केसै आयो भने त यो मात्रै गरेर पनि बचि नै हालिन्छ भन्ने त छैन, त्यो पनि आफ्नो प्रिकसनहरू आफ्नो प्रोटेक्सनहरू त गर्नु पऱ्यो। अनि प्लस पिपी पनि सबै स्टाफहरूलाई पुग्ने मात्रामा आइदियो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्थ्यो भन्ने हो। अनि अब पेसेन्टहरूमा पनि अलिकति चाहिँ मलाई लागेको चाहिँ हाम्रो अब यसले गर्दा चाहिँ सबै सेन्ट्रलाइज चाहिँ अहिलेको कोभिड-19मै फोकस भइरहेछ होइन। सबैतिर अब डर नै छ, इभन हामीलाई पनि अलिकति एन्जाइटी जस्तो हुन्छ नि, अलिकति डर जस्तो।
हो हो।
म नै आजभोलि आफ्नो टेम्परेचर 2-3 चोटि लिने भइसक्यो होइन, अलिकति एन्सियस चाहिँ भइँदो रहेछ होइन।
ए
पेसेन्टहरूलाई पनि त्यही छ, अलिकति चाहिँ हाम्रो अरू रोग लागेको पेसेन्टहरू चाहिँ अलिकति नेग्लेक्ट हुनुभएको हो कि जस्तो पनि लागिरहेछ। सकेसम्म चाहिँ त्यो नहोस् भनेर चाहिँ गरिरहेका छौँ।
हजुर।
तर फर्स्ट फोकस नै त्यतातिर फिभरको केस भन्ने बित्तिकै फर्स्ट फोकस नै अहिले त्यता गइरहेछ। त्यही भएर पनि अन्य रोगका बिरामीहरू चाहिँ अलिकति मारमा चाहिँ पर्नु भएको छ।
हस् त धन्यवाद डाक्टर साहब। अहिले चाहिँ हामी विभिन्न तथ्याङ्कहरूमा कुराकानी गर्दै गर्दाखेरि दुल्लु अस्पतालमा आगामी दिनमा चाहिँ यस्तो ठुलो महामारी नआओस् भन्नुको लागि तपाईँ चाहिँ हाम्रो यहाँको सबै कर्मचारीहरू अलर्ट हुनुहुन्छ भन्ने कुरा बताउँदै आज बिदा हुन्छौँ। हस् त धन्यवाद।
हजुर।